स्थानीय तहमा निर्वाचित नेतृत्वले योजनाबद्ध विकासमा जोड दिएपछि आर्थिक समृद्धिको अन्य कुनै आधार नभएको अपी हिमाल गाउँपालिकाले अपी हिमाललाई सुदूरपश्चिमको उत्कृष्ट पर्यटकीय उद्यम र नेपालकै उत्कृष्ट गन्तव्य बनाउने लक्ष्य लिएको थियो। योजनाबद्ध पूर्वाधार विकास, ट्रेकिङ रुट विस्तार र आक्रामक प्रवर्धनका कारण अपी हिमाल बेस क्याम्प क्षेत्र नयाँ पर्यटकीय गन्तव्यका रूपमा स्थापित हुँदै गएको हो। अपी गाउँपालिकाका अध्यक्ष भक्त सिंह ठेकरे बोहराले अपी हिमाललाई सुदूरपश्चिमकै उत्कृष्ट पर्यटकीय उद्यम र राष्ट्रिय स्तरको गन्तव्य बनाउने लक्ष्यसहित काम भइरहेको बताए।
अपी हिमाल गाउँपालिकालाई सुदूरपश्चिमको उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउने र नेपालको पनि एउटा उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने भनेर चाहिँ एउटा उद्देश्य लिएर हामी अगाडि बढ्यौँ र त्यही अनुसार हामीले अपी हिमालको बेस क्याम्पसम्म पुग्नको लागि पर्यटकीय पूर्वाधारहरूमा चाहिँ हामीले लगानी गऱ्यौँ। खास गरी अपी हिमाल गाउँपालिकाकै अब पहलमा पर्यटन विभाग, टुरिज्म बोर्ड, प्रदेश सरकार र स्थानीय सरकार मिलेर अहिले बेस क्याम्पसम्मको ट्रेकिङ ट्रेलहरू चाहिँ अहिले बनाएका छौँ।
गत आर्थिक वर्षमा मात्रै करिब 5000 आन्तरिक तथा बाह्य पर्यटकले अपी हिमाल र बेस क्याम्पको भ्रमण गरेका छन्। पर्यटकको चहल पहल बढेपछि स्थानीय स्तरमा झण्डै 4 देखि 5 करोड रुपैयाँ बराबरको आर्थिक कारोबार भएको छ। यसबाट होमस्टे सञ्चालक, ट्रेकिङ गाइड, होटल व्यवसायी र स्थानीय किसानहरू प्रत्यक्ष लाभान्वित भएका छन्। विशेष गरी स्थानीय रैथाने उत्पादनको माग बढेसँगै गाउँमै रोजगारी र आम्दानीका स्रोतहरू सृजना भएका छन्। विभिन्न स्थानमा टी हाउस, गेस्ट हाउस र 9वटा होमस्टेको व्यवस्था गरिएको छ। स्थानीयलाई ट्रेकिङ गाइड, बेकरी र कफी बनाउने तालिम प्रदान गरिएको छ।
अपी हिमाल लगायतका चाहिँ झन्डै 16वटा त 6000 मिटरभन्दा माथिका हिमालहरू नै हामीसँग छन्। धार्मिक पर्यटक गन्तव्यहरू छन्, प्राकृतिक रिसोर्सहरू छन्। यिनीहरूलाई मात्रै हामीले देखाउन सक्यौँ भने पनि धेरैभन्दा धेरै पर्यटकहरू चाहिँ भित्रिन सक्छन् र ती पर्यटकहरूले थोरै खर्च गर्दाखेरि पनि त्यहाँको आर्थिक गतिविधिहरू बढ्न सक्छ भन्ने हामीले चाहिँ त्यो उद्देश्य राख्यौँ, त्यो लक्ष्य राख्यौँ र जस अन्तर्गत अहिले चाहिँ झन्डै 5000 जनसङ्ख्या अथवा 5000 पर्यटकहरू हाम्रो गाउँपालिकामा भित्र्दाखेरि झन्डै 4-5 करोडको चाहिँ कारोबार चाहिँ हुँदो रहेछ त्यहाँ।
प्राकृतिक मनोरम दृश्यले भरिएकाले गाउँपालिकाले पर्यटन आकर्षित गर्न ट्रेकिङ ट्रेल मर्मत, सेवाको गुणस्तर सुधार, होमस्टे तथा टी हाउस सञ्चालकलाई तालिम, साइनेज र नक्सा निर्माण लगायत कार्यलाई प्राथमिकतामा राखेको छ। पर्यटन विस्तारसँगै होमस्टे सञ्चालक, ट्रेकिङ गाइड, होटल व्यवसायी, सवारी चालक र स्थानीय किसान प्रत्यक्ष लाभान्वित भएका छन्। रैथाने उत्पादन र परिकारको माग बढेसँगै स्थानीय कृषि उत्पादन समेत बजारमा पुग्न थालेको छ।
त्यहाँका टी हाउस सञ्चालकहरू, होमस्टे सञ्चालकहरू र चाहिँ त्यो होटल व्यवसायहरूलाई तालिम दिने कुराहरू, ट्रेकिङ गाइडहरूलाई तालिम दिने कुराहरू, पोर्टर गाइडहरूलाई चाहिँ तालिम दिने कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। त्यसले गुणस्तरीयतामा थप मद्दत गर्छ। त्यहाँ होमस्टेहरूले चाहिँ होमस्टे कर्मीहरूले कमाउने कुरा, ट्रेकिङ गाइडले कमाउने कुरा, त्यसपछि त्यहाँका होटल व्यवसायहरूले, गाडी सञ्चालकहरूले जे जस्तो हिसाबले कमाए पनि त्यहाँको चाहिँ किसानहरूले रैथाने उत्पादनहरू बढिरहेछन्, रैथाने उत्पादनको परिकारहरू पर्यटकहरूले पनि खाइराख्नु भएको छ, बोकेर राख्नु भएको छ। यो सबैको चाहिँ जोड फेरि चाहिँ त्यहाँका जनताहरूलाई नै बेनिफिट हुने, त्यहाँको जीविकोपार्जनलाई सपोर्ट हुने उद्देश्यले चाहिँ अहिले भइरहेको छ।
अपी सेपाल बेस क्याम्प जोड्ने ट्रेकिङ रुटलाई ग्रेट हिमालयन ट्रेलको पश्चिमी खण्डका रूपमा विकास गर्ने तयारी पनि गाउँपालिकाले गरेको छ। काठमाडौँ धनगढी मकरीगाड हुँदै 2 दिनमै अपी हिमाल गाउँपालिका पुग्न सकिन्छ भने 2 दिनको पदयात्रापछि बेस क्याम्प पुगिन्छ। बेस क्याम्प क्षेत्रबाट अपी, नाम्पा सहित 15 भन्दा बढी हिमाल, कालीढुङ्गा ताल, पार्वती कुण्ड र चमेलिया नदीको मुहान अवलोकन गर्न सकिन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।